ओइ।
भएको छैन।
र यहाँको मुख्य आकर्षण भन्ने कुरा देख्न पारेको छैन, हिमाल हो नि त बादलले।
हामी पनि खतरा छौँ, कम छैन।
कम छैनौँ हामी पनि। ल।
बिसनको छ्याङ अलिकति टाढा भयो, यहाँ यस्तो यस्तो घर लगिरहेको। कपुर गाउँको छ्याङ अलि टाढा भयो, अरू त सब ठिक छ।
ल, तिमीलाई मेरो भ्लगमा welcome छ। तिम्रो नाम भन त। नमस्ते सबैलाई सम्पूर्णमा। आजको हाम्रो यात्रा स्मार्ट भिलेज घलेगाउँतिर हामी जाँदैछौँ यात्रा। आजको चाहिँ साथमा चाहिँ हाम्रो आदरणीय दाई गोविन्द दाई हुनुहुन्छ। आज गोविन्द दाईको यसो गाडीमा चाहिँ हामी चाहिँ अब दिना अनि म चाहिँ दाईकोमा आज सवारी हुँदैछ। दाई, दाई नयाँ वर्षको यसो शुभकामना दिनु नि त दाई, ढिलो भए पनि।
कस्तो बेला शुभकामना दिएको हाम्रो शिव
ओहो,
शिव राखेको ठाउँमा आएर शुभकामना दिने मौका पाइयो नि त।
पाइयो भाइ। ल दाई दिनु त यसो, हामी विदेश त अब स्वदेशमा बसेकोहरूलाई।
2053-54 सालदेखि लगातार घलेगाउँमा खेलेर 64-65 सालसम्म घलेगाउँमा फुटबल खेलियो। हजुर दाइ म आउँछु। के अरे फुटबल खेलियो। अब अहिले त्यही फुटबल हेर्नको लागि चाहिँ हाम्रो त्रिवेणी युवा क्लब सेमी फाइनलमा पुगेको कारणले साथीभाइलाई यसो प्रोत्साहन गर्नको लागि हामी घलेगाउँतिर जाँदैछौँ।
हजुर,
सम्पूर्ण त्रिवेणी युवा क्लबलाई माया गर्ने देश विदेशमा रहनुहुने साथीभाइहरूले आजको सेमी फाइनल म्याच लमजुङ स्पोर्ट्सबाट लाइभ प्रसारण हुन्छ, प्रत्यक्ष प्रसारण हुन्छ। त्यसको लागि हेर्नको लागि अनुरोध पनि गर्न चाहन्छु। सबैको जय होस्।
जय होस्, जय होस्। गाइस अब स्टे ट्युन हेर्दै गर्नुहोस्। अब घलेगाउँको के के कस्तो छ सिनहरू चाहिँ म यहाँ सकेसम्म क्यामेरामा कैद गर्ने कोसिस गर्दैछु। लास्टसम्म भिडियो हेरेर चाहिँ मलाई माया गरिदिनु होला।
बिचरा चलेको थिएन, अहिले चाहिँ धेरै सर र घलेगाउँ विकास भयो नि यार हाम्रै पालामा यार।
विकास भएछ दाइ, विकास भएछ।
घलेगाउँ हो
अहिले त है सर र
मान्छेहरू आँटारीको एउटा सजिलो पनि हो। बल्छी ठ्याक्कै ड्याममा हान्न सकियोस् के, जोडाजोडी गरेर बल्छी हान्दै परे नि परोस् माछो, नपरे नि नपरोस् माछोलाई नि खेलाउँछ।
ओ इन्टरटेनमेन्ट चाहिँ हुने भयो होइन। ठिक छ, ठिक छ। ल ल गाइस, अब हामी चाहिँ पुमा भिर कटेर चाहिँ पुमा भिरबाट थोरै माथि आइपुग्यो। अब बागलुङ पानी चाहिँ नजिक नजिक आउँदैछ। यस्तो अलिकति आएछ टोइलेट ब्रेक हामी चाहिँ एकछिन लियो। अब एकछिन यहाँ चाहिँ यस्तो हेर्नु डाँडा डाँडा ऊ माथि पुग्ने हामी होइन, यस्तो छ। अब हामी यस्तो 2-4 मिनट बसेर हिँड्छौँ हामी।
यहाँबाट माथि हेर्दा कति आनन्दको सिन छ।
ल दाइ, अब चाहिँ टक्क यहाँबाट चाहिँ मिठो छ है सिन है।
बागलुङ पानीदेखि कपुर गाउँ त्यो डाँडा डाँडैको यात्रा बहुत आनन्दको छ। अझै दिन खुलेको बेलामा यस्तो मजाको।
अन्त सुन्न, पुरानो दिन सम्झँदा हामी यही बाटो हिँडेर जानु पर्थ्यो हामी घलेगाउँमा होइन।
जिन्दगी यसरी नै हुर्किएको त। हामी बेसारबाट पैदल यात्रा सुरु गर्दै टाढा बिसानमा आएर हल्का छ्याङ खायो। टाढा बिसानको छ्याङले हामीलाई बिस्तारै बागलुङ पानीसम्म ल्याउँथ्यो। बागलुङ पानीमा बसेर खाजा खायो। त्यसपछि कपुर गाउँ हुँदै
काँडेलु हुँदै हुँदै
काँडेलुको मिठो सम्झनासहित अनि टक्क हामी घलेगाउँ पुगिन्थ्यो। जमाना त्यस्तो थियो, अहिले सरर र घलेगाउँ।
जस्ट हामीले चाहिँ अब त्यो जेनेरेसन र यो जेनेरेसनलाई पनि हामीले चाहिँ त्यस दाइ हामीले समेट्न पायो होइन। अब पहिला त हामी यही बाटो मजाले हिँडेर जानु पर्थ्यो, अहिले यही बाटो अब सर अलिकति गाडीमा हिँड्न सकिन्छ।
टाढा बिसानको छ्याङ अलिकति टाढा भयो, यहाँ यस्तो यस्तो घर लगिरहेको। कपुर गाउँको छ्याङ अलि टाढा भयो, अरू त सब ठिक छ।
अहिले त ठिकै छ। अन्त स्टेसनै हो नि पहिला त। अझ तपाईँको त्यो पुमा भिरको उकालो छ नि त है, त्यो पनि तपाईँले अब एउटा चौतारो छोडेर जानुपर्छ केटा, फेरि तलबाटै बस्दै गयो भने फेरि अलिक पुगिन्न, ढिलो पुगिन्छ भनेर एउटा चौतारो छोड्दै टक्कै स्टेसन गर्दै गइन्थ्यो क्या पहिला पहिला।
उकालोमा कम्पिटिसन हुन्थ्यो, कसले उकालो पहिला।
ल फाइनल्ली अब घलेगाउँको तल फेदमा त आइसक्यो हामी होइन, काँडेलु कटिसक्यो हामी चाहिँ।
काँडेलु कटिसक्यो।
जस बाटो चाहिँ त धेरै राम्रो भइसकेछ अहिले, माथिसम्म पिच आइसकेछ। अब चाहिँ बिस्तारै अझै भुजुङसम्म पिच पुग्यो भने अझै पनि यताको बासिन्दा सबैलाई सहजै हुन्छ होला। ल आजको यात्रा चाहिँ हाम्रो दाइसँग चाहिँ आज दाइसँग चाहिँ मैले धेरैचोटि रिक्वेस्ट गरेको थिएँ, दाइ कहिले हुन्छ त यसो माहौल मिलाउनु भन्दा भन्दा आज चाहिँ यसो मेसो मिलेर चाहिँ कताले माग्यो,
कथाले माग्यो, यो कथालाई माहौल बनाउने काम त्रिवेणी युवा क्लबका खेलाडीहरूले गरे।
खेलाडीहरूले चाहिँ माहौल बनाएको कारणले चाहिँ दाजुभाइको चाहिँ यात्रा चाहिँ राम्रो भयो। अन्त ल फाइनल्ली चाहिँ अब हामी चाहिँ घलेगाउँमा आइसक्यो है गाइज।
बिरामीको त गेममा काम गर्छ क्या।
अब घलेगाउँको स्टेसन यहाँ छ, घुम्ने आउने पनि टन्नै रहेछ त है।
भूमि रङ्गशाला, जुन रङ्गशालामा लामो समय खेलियो, वर्षको एकचोटि
केटाहरू बसेको यो
केटाहरू ल स्वर्ग भूमि रङ्गशालामा हामी चाहिँ आइपुग्यो फाइनल। ल
हो।
ल हाम्रो चाहिँ अब लमजुङ स्पोर्टबाट एकदम एकदम राम्रो कमेन्ट दिने मेरो भाइ, लास्टतिर भएछ चाहिँ एकदम हेभी नै लाग्छ होइन। अब के कस्तो छ त अब?
अब आज सेमी फाइनल छ, त्रिवेणी युवा क्लब र गन्नी खेल्ने भइहाल्यो पहिलो सेमी फाइनल खेल।
त्यो पछिको
गन्नी चाहिँ अब पहिलाको विजेता हो होइन, त्रिवेणीले चाहिँ अब यसपटक के गर्छ भन्ने हो।
ए अँ
त्यसपछि बौद्ध शान्ति रामघाट र गण्डकी प्रदेश पुलिस
अनि अहिलेको यहाँको माहौल बसाइ ठिक छ एकदम।
बवाल भइरहेको, तर मौसम खुल्या छैन, देख्नुपर्ने कुरा यहाँको मुख्य आकर्षण भन्ने कुरा देख्न पारेको छैन, हिमाल हो नि त बादलले।
अब हामी चाहिँ ल
तर गेमहरू चाहिँ धमाका भइरहेछ, यो चिसोमा न्यानो बनाइरहेछ गेमले।
ए ल धन्यवाद मेरो भाइ। ल ल फाइनली चाहिँ केटाहरू चाहिँ यहाँ ग्रुप यहाँ रहेछ। ल हेलो सबलाई, हेलो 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 सबलाई हेलो। ल फाइनली केटाहरू यहाँ रहेछ है। एकछिनपछि अब खानासाना खाइन्छ होला है, अरू एकछिन यताको भिडियो देखाउँछु ल गाइस। ल ल केटा हो, ल खाना खाऊँ है, खाना खाऊँ ल।
ल आऊ ल म आइज।
ल गाइस अब हामी चाहिँ अब यसो अब आधी टोली चाहिँ खाना खाँदैछौँ, आधी टोली भित्र छ होइन। हामी चाहिँ अब खाना लाग्यो। ल ल तिमीलाई मेरो भ्लगमा welcome छ। तिम्रो नाम भन त।
मेरो नाम चाहिँ आदित्य सुवेल।
अनि कुन स्कुलमा पढ्छौ,
भूपू सैनिक आवासीय मावि।
कति क्लासमा?
4 5।
5मा। अनि मेरो भ्लगहरू हेर्थ्यो हो। ल सबलाई साथीभाइहरूलाई नै हेर्न लगाऊ, साथीभाइलाई नै हेर्न लगाऊ है।
हुन्छ।
ल है, अनि सो के अरे लाइक साइक सेयर पनि गर ल। अनि धेरै लजाउनु हुन तिमी है। ड्याडीसँग आयो हो? कहिले आएको तिमी?
हिजो।
हो रमाइलो भइरहेछ ड्याडीहरूसँग? ए ल ल है त, इन्जोय गर्नुपर्छ है। भरे फेरि भरे आउने है भ्लगमा। ल ल ल मेरो दाइहरू, ल हामी त खाइसक्यो, तपाईँहरू पनि मजाले इन्जोय गरेर खानुहोस् है। त्यही त। अनि टिम चाहिँ के कस्तो एकदम राम्रो भइरहेछ नि त होइन?
हाम्रो टिम एकदम बवाल छ।
आजको अलिकति के छ आजको पनि माहौल?
आजको ओपोनेन्ट टफै छ भने
टफै छ है। पहिलाको यो वर्षको पहिलाको वर्षको विनर रे,
उनीहरू, तर हामी पनि खतरा छौँ, कम छैन।
कम छैनौँ हामी पनि। ल ल बधाई छ है हाम्रो क्लबलाई। ल यता चाहिँ ग्रुप खाएर बसिसक्यो होइन, हामी चाहिँ खाएर दाइहरू चाहिँ खाँदैछ। हामी चाहिँ केटाहरू चाहिँ एकछिन अब एकछिनपछि जाने ग्राउन्डतिर। गोविन्द दाइ ल अझ हाम्रो अब क्लबको केटाहरूको खेलाडीहरूलाई चाहिँ यसो अलिकति मोटिभेसन यस्तो दिनु पर्यो तपाईँले यहाँबाट। ल उहाँले भनिसक्नुभयो, उहाँबाट भइसक्यो, अब तपाईँबाट पनि सुन्नु पऱ्यो नि त, भनिदिनु पऱ्यो तपाईँले।
सिङ्गो अध्यक्षज्यू हुनुहुन्छ,
ल आज केटाहरूलाई शुभकामना मोटिभेट दिनु पऱ्यो नि त अलिकति।
त्यो त ग्राउन्डतिर गएर दिन पाइन्छ, तैपनि भाइले भनिहाल्यो।
अहिले चाहिँ यसो
पहिला हामी यो ग्राउन्डमा आफ्नै दममा आफ्नै बलमा आउँथ्यौँ र विभिन्न ठाउँबाट आएका खेलाडीहरूलाई हामीले त्रिवेणी युवा क्लबको आफ्नै उत्पादनका केटाहरूले हराएर पठाउँथ्यौँ।
हजुर
अब त्यो माहौल अहिले लमजुङ जिल्लामा अलिकति खेलाडी उत्पादन कम भइरहेछ, तैपनि हामीले आफ्नो खेलाडीहरू बाहिरबाट राष्ट्रिय स्तरमा खेलेका यताउति बनाएर हाम्रो क्लबको उपस्थितिलाई यो स्वर्ग भूमि रङ्गशालामा सधैँ हाम्रो दमदार उपस्थिति छ। अहिले पनि हाम्रो साथीभाइहरू सेमी फाइनलमा प्रवेश गरेका छन्। सेमी फाइनलमा अब्बल खालको एउटा खेल प्रदर्शन गर्छन् भन्ने एउटा गर्वका साथ म विश्वबाट आएको छु। सबै साथीभाइ लगायत त्रिवेणी युवा क्लबका सम्पूर्णलाई शुभकामना दिन चाहन्छु। यो सेमी फाइनल जितेर फाइनलमा हाम्रो यात्रा तय गर्नेछन् हाम्रो साथीभाइले। सबैलाई शुभकामना।
जय त्रिवेणी।
जय टिवाइसी।
ल ल आजको पहिलो म्याच, अब आजको सेमिफाइनल पहिलो म्याच चाहिँ त्रिवेणी भर्सेस गन्नी बोइज पोखराको होइन। अब फर्स्ट म्याच अब अलिकति हुनलाई वार्म हुँदैछ। डाँडाकाँडातिर पनि छ मान्छेहरू अलिअलि होइन। हेलो बाबु, हेलो, हात हल्लाइदेऊ ल। कता दाइहरू डाँडातिर हो? ए ल म एकछिन म यतै हुन्छु ल, यताबाट भिडियो बनाउँछु ल। ल ल ल
जामी डाँडातिर ल जा हिपी डाँडा दामी हुन्छ क्या, डाँडा दामी हुन्छ।
म एकछिन यतै हुन्छु, म यतैबाट भ्लगहरू बनाउँछु।
यहीँ बस्छु, मलाई अहिले झर्नै छैन हुन्छ, यहीँबाट इजी हुन्छ, म यहीँ इजी हुन्छ मलाई। समुद्र सतहदेखि 2100 मिटरमा रहेको यो स्मार्ट भिलेज घले गाउँमा चाहिँ अब सेमी फाइनलको फर्स्ट म्याच त्रिवेणी भर्सेस गन्ने बाइस हुन गइरहेको छ होइन। यहाँ चाहिँ अब एकदम माहौल चाहिँ बवाल छ, मान्छेको अहिले चहलपहल पनि बढिरहेछ। अब बिदा छ नि त, त्यो चहलपहल बढिरहेछ गाइज। घले गाउँ त घले गाउँ नै हो होइन, तर यो चाहिँ घले गाउँमा प्लस अब यो घले गाउँमा चाहिँ घले गाउँमा चाहिँ मेरो ससुराली गाउँ पनि हो यो है गाइज है। ल आजको सेमी फाइनल फर्स्ट म्याच चाहिँ सुरु हुन लाग्छ। हेर्नुहोस् घले गाउँको क्लाइमेट त फेरि यस्तो हुन्छ, फेरि एकछिनमै हुस्सु लाग्छ, एकछिनमै घाम लाग्छ होइन। यहाँको मौसमको चाहिँ अलिकति भर हुँदैन, एकछिनमै क्लिन एकछिनमै यस्तो हुन्छ फेरि गाइज। ल हेर्नुहोस् त गाइज, उताको पोस्ट देख्नुभएको छ तपाईँहरूले? छैन नि होइन, यस्तो हुन्छ। अब एकछिनपछि हेर्ने फेरि घाम पनि लगाइदिन्छ, अन्त भर हुँदैन। अमित जस गाइज यो मेरो साथी, हामी लगभग लगभग होइन पहिला 15 वर्ष अगाडि पनि भेट भएको थियो होइन। हामी चाहिँ लगभग लगभग 25-30 वर्ष अगाडिको साथी हो। पहिला हामी जमाना हामी फुटबल खेलेर हिँड्थ्यौँ होइन, हामी हिँडेर आउनु पर्थ्यो त होइन। अहिले चाहिँ जस अब अलिकति जेनेरेसन चेन्ज भइसक्यो नि त, त्यही भएर अहिले चाहिँ अब हामी यही ठाउँमा हामी पहिला खेल्थ्यौँ, अहिले यही ठाउँमा हामी चाहिँ यसो हेर्न आएछौँ। ल आजको सेमिफाइनल पहिलो match Ganni boys versus Triveni youth club होइन, बिच चाहिँ अब हुन गइरहेको छ होइन। माहौल चाहिँ अहिले यस्तो चाहिँ हुस्सु लाएर ड्याम ड्याम हुस्सु लगाइरहेको छु, डाँडा गाँडा आउने मान्छे टन्नै छ, आउनेहरू टन्नै भइरहेछ होइन। हो कर्नर त पायो नि त कमसेकम होइन। ल अहिले चाहिँ कर्नर पाएको छ, चान्स बल हो ल अहिले चाहिँ ल। ओइ चान्स बल, चान्स बल, ल ल ल ल गाइस, चान्स बल छ, चान्स बल ल। यहीँ डिबक्समै झारे हुन्छ ल बल। ओ my God, ओइ
कस्तो राम्रो निकाला है। ओइ
ल हेर्नुहोस् फेरि अहिले फेरि हुस्सु लगाएर केही राम्रोसँग चाहिँ देख्न चाहिँ गाह्रो गाह्रो भइरहेछ, त्यही पनि हेर्नलाई चाहिँ तयार छौँ हामी सबै।
त्यो बिचबाट छिराउनै के त्यसले के।
ल गन्ने बाइजले फेरि प्लेन्टिक पाएछ है। अब यो गोल हान्ने चाहिँ 2 गोलमा हुन्छ के अरे, अब हेरौँ के हुन्छ है। सेभ सेभ सेभ, यस्तो इजी गोल हान्दै यार। ल गन्ने बाइज 2 त्रिवेणी 0 भयो। अब ल वेल प्ले केटा हो, राम्रो खेलेको थियो केटाहरूले, जस आफ्नो तरिकाले जस आफ्नो 100मा 100 दिएको थियो केटाहरूले। जस अब गेम हो, हारजित भइहाल्छ होइन, त्यसमा केही टेन्सन लिनु पर्दैन। र अब गेम राम्रै हो, ठिक छ, केही छैन केही छैन, गेम हो, हारजित भइहाल्छ नि होइन। होइन ल जे भयो नि केटा हारजित हो, भइहाल्छ होइन। गेम राम्रै खेल्थ्यो केटाहरूले, केही छैन, हारजित भइहाल्छ होइन। जस राम्रो खेल्थ्यो केटाहरूले। ल ल झन्डै अब के हो, खेल्नुमा भने हारजित भइहाल्छ होइन, तर के गर्ने अब ठिक छ, केही छैन।
भइहाल्छ, के गर्ने, गेम राम्रै थियो, हारियो। अलि हाम्रो कन्ने केटो म्यानेजर बसेको पनि त्यस्तै भयो। एकपटक टिआइसी भनेर जर्सी देखाएर ग्राउन्ड घुम्ला भन्ने मेरो ठुलो धोको थियो। साह्रै अलि समस्यै पऱ्यो मेरो बाबुको, हेर अनुहारै सानो छ। अर्को साल गोज्नुपर्छ ल अब।
केही छैन टिकाराम, हारजित भने खेलमा भइहाल्छ होइन। भाइ म्यानेजर अहिले हाम्रो टिआइसीको यङ म्यानेजर हो, स्विट 16को अध्यक्ष नि उहीँ हो हुनेवाला। ठिक छ, केही छैन, हारजित भइहाल्छ दाइ होइन, हारजित भइहाल्छ, टेन्सन छैन। अब आज पानी परेको माहौल छ गाइज, केटाहरू सब माथि बसेर बसिरहेको छ होइन, हामी यता छौँ।
राम्रो मान्छे भएर यो अध्यक्ष पख म्यानेजर पाह बुढी कोही छ इच्छुक छ के
ठिक छ, के दाइ आज बसिन्छ र हामी बसिन्छ र? जाने हो। हुन्छ, तपाईँको यात्रा लाउँ यसपालि धेरै भयो तपाईँको होइन, फोक्सुन्डो सोक्सुन्डो भएर तपाईँको धेरै हिँडे हिँडेछ अन्त अहिले
हल्का फुल्का।
हल्का फुल्का भन्नु पऱ्यो त्यसलाई, धेरै होइन। ल हिरा अब गाउँै जानु त होला नि होइन?
गाउँमा यहाँ पानी परेर छ, बढी झऱ्यो भने फेरि भोलि गइन्छ, फेरि आज यतै बसिन्छ भनेपछि
ल ल ल ल, ठिक छ ठिक छ। भिडियो चाहिँ आयो म यसो गाउँतिर गएछ हेर्न पाइरहेछ हामीले होइन, खुसी लागेको छ।
हालिन्छ।
ल ल केटा, औ पानी परेर केटाहरूले माथिबाट म्याच हेर्दै थिए, म्याच चाहिँ अब दुईचोटि चाहिँ बन्द भयो अरे भन्ने कुरा भइरहेछ होइन। ल गाइस, पानी परेर पनि गेम चाहिँ भइरहेको छ होइन, रामघाट भर्सेस पोखरा पुलिस होइन। अब अघि त दुईचोटि गेम स्थगित भइसक्यो, चट्टान सट्टान नै हानिरहेछ, दाउरा पानी पर्छ, त्यही पनि गेम चाहिँ कन्टिन्यू भइरहेछ है त। बसेन
म त बस्छु।
ल हामी चाहिँ अब अरू नखाने भयो। ल कान्छा दाइ, हामी चाहिँ टक्क अब कफी खाइन्छ,
लुम्बिनी
पार्टले हाल्दैछ। ल ल तातो कफी खानु पऱ्यो, पानी परिरहेछ गाइस होइन। बाहिर यस्तो चाहिँ यस्तो छ मौसम। ल गाइस दाइहरू, ल हामी चाहिँ लाग्दै गरेँ है त, आउँदै गर्ने बिस्तारै। ल हेर ल गयो हामी। ल ल ल जाऊँ जाँदै, तपाईँ पनि आउँदै गर्ने। ल गाइस, अब आजको भिडियोलाई म यहीँ इन्डिङ गर्न चाहन्छु। अब नेक्स्ट भिडियो भेट्न कोसिस गर्ने बाचा गर्दै, नयाँ जो नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु, माया गर्नु, सेयर गर्नु है प्लिज है। अनि मलाई माया गर्नु, म कोसिस एकदम गरिरहेको छु भिडियोको लागि चाहिँ होइन, बनाउने कोसिस गरेको छु। सब्सक्राइब अलिक पुगेर 1K सब्सक्राइबको नजिक नजिक छु, प्लिज मलाई सब्सक्राइब गरेर माया गरिदिनु होला भन्दै म अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले म बिदा लिन चाहन्छु। Bye bye guys. ल दाइ, सुरुवात नै अब तपाईँसँग भयो आज होइन, इन्डिङ पनि तपाईँसँग गर्न चाहन्छु म।
ल फिनिसिङ यो शान्तिको टोपी, सेतो टोपी लगाएर म मेरो भाइलाई के भन्छु भने, हामी लामो समय घले गाउँमा खेल्दै, घले गाउँमा रमाइलो गर्दै एउटा जिन्दगी जिएको मान्छे आज घले गाउँ आइयो।
हजुर
सेमी फाइनलमा हाम्रो भाइहरू पुग्नु भएको थियो, भाइहरूलाई समर्थनमा रमाइलो गरियो।
गरियो।
घले गाउँ आएर नाच गानदेखि घले गाउँको झरी, घले गाउँमा आएर छ्याङ, यहाँको मिठो छ्याङसहित खाएर अब हामी हल्का रूपमा तल झर्दैछौँ। सबै घले गाउँवासीलाई, त्रिवेणी युवा क्लबलाई राम्रो सद्भाव दिनुभएकोमा धन्यवाद दिँदै अब खेलाडी साथीभाइलाई बिदाई गर्नको लागि हामी बिच जाँदैछौँ। तर हार्ने बित्तिकै तिमीहरू जानुपर्छ भन्ने घले गाउँको यो जुन प्रवृत्ति छ, यो चाहिँ अलिकति आछ्यामो
ल आशा त्यसलाई चाहिँ थोरै मिलाउनु होला तपाईँहरूले। ल गाइस, ल बाई बाई गर्नु पऱ्यो गाइस। ल बाई बाई।
भयो, अब हिँड्यो भयो।
ल दाइ, ल ल गाइस, बाई बाई लाग्यो। अब हामी चाहिँ बेसी झर्दै बिस्तारै हल्का रूपले झर्दै अब केही मिनट हिँड्दै चाहिँ टक्क गाइस असिनाले हामीलाई यस्तो welcome गर्यो। यही हो कि घले गाउँको नेचुरलको चाहिँ होइन, मजै हो कि घले गाउँमा यस्तै हुन्छ गाइस। Bye bye.